कोशी प्रदेश लोकसेवा आयोग विराटनगरबाट प्राविधिक तर्फको विज्ञापन र अप्राविधिक तर्फको विज्ञापन चाहिँ 2082-83 को वार्षिक कार्यतालिका अनुसार यही मङ्सिर अन्तिम सोमबार अर्थात् भोलि मङ्सिर 29 गते विज्ञापन हुँदैछ। र आज चाहिँ यो सिभिल इन्जिनियर पदको पाठ्यक्रमको भिडियो रहेको छ। हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। हजुरहरू जो कोही हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई like, comment, share and subscribe गर्नुहोला र सबभन्दा सुरुमा चाहिँ सब्सक्राइब गर्नु र भिडियोलाई अन्तिम समय हेरेर पाठ्यक्रमको बारेमा जानकारी लिनु र पाठ्यक्रम पनि हेर्नुहोला, के कसरी क्वेसनहरू आउँछ, कुन मोडलबाट क्वेसन आउँछ, के के पढ्ने हो भनेर। प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा त अन्तर्गत इन्जिनियरिङ सेवा सिभिल समूह, general highway sanitary irrigation hydropower उपसमूह, सहायक स्तर पाँचौं तह, सब इन्जिनियर वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम भनेको छ। पाठ्यक्रम दुई चरणमा विभाजन गरिएको छ। प्रथम चरण 200 पूर्णाङ्क र द्वितीय चरण 30 पूर्णाङ्क रहेको छ। जम्मा 230 पूर्णाङ्क रहेको छ। प्रथम चरणमा लिखित परीक्षा रहेछ। प्रथम र द्वितीय पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40 मा वस्तुगत वैकल्पिक प्रश्न मल्टिपल चोइसेस प्रश्नमा सेक्सन एमा 20वटा प्रश्न, सेक्सन बीमा 20वटा प्रश्न, सेक्सन सीमा 10वटा प्रश्न गरेर जम्मा 50वटा प्रश्न रहेछ। 45 मिनटको समय रहेछ भने द्वितीय पत्र लिखित पत्रमा 100 पूर्णाङ्क उत्तीर्णाङ्क 40 विषयगत रहेको छ परीक्षा प्रणाली। सेक्सन एमा 2वटा प्रश्न 10 पूर्णाङ्क 20 अङ्कको, 4वटा प्रश्न 5 पूर्णाङ्क 20 अङ्कको र सेक्सन बीमा चाहिँ 2वटा प्रश्न 10 पूर्णाङ्क 20 अङ्कको र 4वटा प्रश्न 5 अङ्कको 4वटा प्रश्न 5 अङ्कको 20 मार्क्सको रहेछ भने सेक्सन सीमा चाहिँ 4वटा प्रश्न 5 अङ्कको रहेछ। समय चाहिँ 2 घन्टा 30 मिनट रहेछ। र द्वितीय चरणमा चाहिँ अन्तर्वार्ता रहेछ। अन्तर्वार्ता चाहिँ 30 मार्क्सको रहेछ, 30 पूर्णाङ्कको रहेछ। यो पाठ्यक्रमको योजनालाई चाहिँ प्रथम चरण र द्वितीय चरण गरी दुई चरणमा विभाजन गरिएको छ भने चाहिँ पाठ्यक्रममा नै लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको छ सोही भाषामा नेपाली वा अङ्ग्रेजी मध्ये कुनै एक भाषामा हुनेछ, तर विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा कुनै भाषा समेत प्रयोग गर्न सकिनेछ भनिएको छ पाठ्यक्रममा नै। पाठ्यक्रम मजाले हेर्नुहोला। प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। दुवै पत्रको लिखित परीक्षा एकै दिनमा समेत दिन सकिनेछ। पहिला चाहिँ प्रथम पत्र पास भएपछि मात्रै सेकेन्ड पेपरको एक्जाम हुन्थ्यो भने अहिले चाहिँ प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा चाहिँ छुट्टा छुट्टै हुने भए पनि एकै दिन गर्ने भनेर चाहिँ पाठ्यक्रममा नै भन्ने एकै दिन नै लिन सकिनेछ भन्ने पाठ्यक्रममा नै तोकिएको छ। मल्टिपल चोइसेसमा चाहिँ मल्टिपल चोइसेस बाबत एउटा प्रश्न गलत भएमा चाहिँ 20% अङ्क काटिनेछ। यदि उत्तर नदिएमा चाहिँ अङ्क काटिने पनि छैन। मल्टिपल चोइसेसमा OMR उत्तर पुस्तिकामा प्रयोग भएको निर्देशन स्थानमा निर्देशित बमोजिम बबल लगाउने, OMR बाहेकको उत्तर पुस्तिका प्रयोग भएकोमा चाहिँ परीक्षार्थीले उत्तर लेख्दाखेरि चाहिँ ABCD capital लेटर्समा लेख्नुपर्नेछ। ABCD बाहेक स्मल ABCD अथवा अरू कुनै सङ्केत गरेको भए चाहिँ उत्तर पुस्तिका रद्द हुनेछ। मल्टिपल चोइसेस प्रश्नमा चाहिँ कुनै पनि प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। विषयगत प्रश्नको हकमा चाहिँ तोकिएको अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग two or more parts of single question वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू चाहिँ सर्ट नोट्स सोध्न सकिनेछ। विषयगत प्रश्न हुने पत्रमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले चाहिँ प्रत्येक खण्डका लागि प्रश्नको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नेछ। जस्तो section A, section B, section C भनेको छ नि, त्यसमा चाहिँ सेक्सन ए को लागि छुट्टै एन्सर सिट हुन्छ र सेक्सन बी को लागि छुट्टै एन्सर सिट र सेक्सन सी को लागि छुट्टै एन्सर सिट हुन्छ। त्यही अनुसार त्यही एन्सर सिटमा नै लेख्नुपर्नेछ। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कबार यथासम्भव परीक्षा योजनामा उल्लेख भए अनुसार नै हुनेछ। र पाठ्यक्रममा चाहिँ पाठ्यक्रम एक्जाम हुनुभन्दा 2-3 महिना 3 महिना अगाडि ऐन, नियम तथा नीतिहरू परीक्षाको मिति हुनुभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेको र पाठ्यक्रममा परेको सम्झनु पर्नेछ।
प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराउन सकिनेछ भनेको चाहिँ लिखित परीक्षा पास हुनेलाई मात्रै इन्टरभ्यूमा चाहिँ सम्मिलित गराउन सकिनेछ भन्ने छ। पाठ्यक्रम लागू मिति चाहिँ 2082 साल साउन 1 गतेबाट भएको छ। प्रथम र द्वितीय पत्र सेवा सम्बन्धी कार्यज्ञान जब बेस्ड नलेजमा सेक्सन एमा चाहिँ 40 अङ्कको रहेछ। यसमा सर्भेइङ, स्किप धेरै छिटो भयो कि क्या हो। अर्को कन्स्ट्रक्सन मेटेरियल्स रहेको छ दोस्रोमा, यसबाट पढ्नुपर्ने छ स्टोन सिमेन्ट। अर्को भनेको mechanics of materials and structures अनि हाइड्रोलिक्स रहेको छ, सोइल मेकानिक्स, स्ट्रक्चरल डिजाइन रहेको छ अर्को। र सेक्सन बीमा चाहिँ खण्डमा बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी, स्पिड धेरै भयो जस्तो छ, water supply and sanitation engineering रहेको छ, irrigation engineering, highway engineering, estimating and costing, construction management, airport engineering. Section सीमा चाहिँ सेक्सन 20 अङ्कको रहेछ। यसमा चाहिँ नेपालको संविधानको भाग 1 देखि 5 सम्म, 13 देखि 22 सम्म, अनुसूची 5 देखि 9 सम्म रहेको छ। प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेश, प्रदेश निजामती सेवा नियमावली 2081 कोशी प्रदेश, स्थानीय सरकारी सेवा रहेको छ। यहाँ मोडल क्वेसन पनि दिएको छ। हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुभयो होला र सिलेबस पनि राम्ररी नै हेर्नुभयो होला। 2022 साल साउन 1 गतेबाट चाहिँ पाठ्यक्रम चेन्ज भएको छ। पाठ्यक्रम चेन्ज भन्दा पनि कुरा उयो छ र परीक्षा गर्ने माध्यम र सेक्सन सी चाहिँ प्रथम पत्रमा पनि समावेश भएको छ। यही कुरा चाहिँ पाठ्यक्रममा परिवर्तन भई संशोधन भएको छ। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thanks for watching.